आज मिति 2082 साल कार्तिकको 30 गते आइतबार। आजको पञ्चाङ्ग खण्ड र आजको सबैभन्दा राम्रो समय कहिले रहनेछ, आजको सबैभन्दा नराम्रो समय कहिले रहनेछ, सब सम्पूर्ण कुराको जानकारीका साथमा सदाझैँ आज पनि म यहाँहरू बीच उपस्थित भएको छु। शुभ बिहानी, शुभ प्रभातम। हामीलाई मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष रूपमा यसै समयमा दैनिक रूपमा हेर्दै आउनुभएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट पनि हजुरहरूले दैनिक रूपमा हेर्दै आउनुभएको छ। हामीले दैनिक रूपमा यहाँहरूलाई पञ्चाङ्ग श्रवण गराइरहेका छौँ ताकि यहाँहरूको दिन शुभ होस्, यहाँहरूले गर्न आँट्नुभएका कार्यहरू बनुन्, अझ सकारात्मक ऊर्जा यहाँहरूमा प्राप्त होस् भन्ने हाम्रो विशेष कामना छ। पक्कै पनि यहाँहरूले श्रवण गर्दै आउनुभएको छ भने यहाँहरू सबैजनालाई पुनश्च फेरि पनि धेरै धेरै स्वागत पनि छ र दैनिक रूपमा हामीले हरेक दिन भिडियो राख्ने गरेका छौँ। फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि थिच्नुभयो भने हजुरले बिहानको समयमा हरेक दिन भिडियो प्राप्त गर्न सक्नुहुनेछ। हामीले दैनिक रूपमा राख्ने गरेका छौँ। हजुरहरूले बिहानको समयमा लगभग 4 देखि 5 बजे भित्रमा हजुरहरूले यो भिडियो हरेक दिन पाउन सक्नुहुनेछ र हेर्न पाउनुहुनेछ, हेर्न सक्नुहुनेछ। र दिनको सुरुवात गर्दाखेरि पञ्चाङ्ग श्रवण गर्दै गर्दै दिनको सुरु गर्नुभयो भने राम्रो हुनेछ दिन र सोच्नुभएका कार्यहरू बन्नेछन्, आँट्नुभएका कामहरूमा सफलता मिल्नेछ भन्दै आउनुहोस् अब हामी कुरा गर्नेछौँ आजको पञ्चाङ्ग खण्ड मङ्गलाचरणका साथमा। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आज विक्रम सम्वत 2082 साल कार्तिकको 30 गते, त्यस्तै ईस्वी सन् 2025 नोभेम्बर 16 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1146 कछ लागा सिद्धार्थी नाम गरेको संवत्सर आज चलिरहेको छ भने दक्षिणायन प्राप्त भएको छ। त्यस्तै शरद ऋतु अहिले चलिरहेको छ। आज मार्ग कृष्ण पक्षको आइतबार रहेको छ। आज बारका स्वामीदेव बन्नुभएको छ भगवान सूर्य नारायण। त्यस्तै गरेर द्वादशी तिथि आज रहेको छ भने हस्त नक्षत्र विस्कम्भ नाम गरेको योग, कौलव नाम गरेको करण आज रहेको छ। आनन्दादि योग अन्तर्गत आज मानस नाम गरेको योग रहेको छ। चन्द्रमा कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ। दिनमान 10:43 पला, सूर्योदय 6:26 र सूर्यास्त 17:09 हुनेछ। त्यस्तै गरेर आज कार्तिक मसान्त पनि रहेको छ। पक्कै पनि यहाँहरूले दैनिक रूपमा पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने हामीले मासिक सङ्क्रान्ति फल पनि श्रवण गराउने गरेका छौँ। हजुरहरूले सङ्क्रान्ति फल पनि श्रवण गरेर महिनाको सुरुवात गर्न सक्नुहुनेछ। त्यस्तै गरेर सूर्य कन्या राशिबाट सिंह राशि तुला राशिमा यो महिनाभरि गोचर गरिरहनु भएको थियो भने अब तुला राशिबाट वृश्चिक राशिमा प्रविष्ट हुनुहुनेछ। त्यस्तै गरेर बृहस्पति मिथुन राशिमा र शनिदेव मीन राशिमा गोचर गरिरहनु भएको छ। पक्कै पनि आजको दिनको सबैभन्दा राम्रो समय र नराम्रो समयका बारेमा यहाँहरूलाई म जानकारी दिँदैछु। आज सबैभन्दा राम्रो अमृत समय 10:27बाट 11:48सम्म रहनेछ। दिनको दिउँसोको समय 10:27बाट 11:48सम्म आज अत्यन्तै बेस्ट समय रहनेछ भने 11:48बाट 13:09सम्म आज सबैभन्दा नराम्रो समय यानि कि काल टाइम चल्नेछ। अब हामी कुरा गर्नेछौँ हजुरहरूलाई हामीले हरेक महिना एउटा श्लोकद्वारा मङ्गलाचरण गाइरहेका थियौँ। पक्कै पनि यो महिना तपाईँहरू जसले दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गर्नुभयो, यहाँहरूले एउटा गणेशजीको वन्दना गाइएको श्लोक सुन्नुभयो। आज हामीले त्यसको अर्थ पनि बुझ्नेछौँ। त्यो हामीले श्लोकमा गाएका छौँ, वक्रतुण्ड महाकाय सूर्य कोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अब यसको अर्थ के हो, हामीले सामान्य यसको अर्थ बुझ्नेछौँ। यहाँहरूको कसले कण्ठ गर्नुभयो, एक महिनासम्म जसले हाम्रो पञ्चाङ्ग श्रवण गर्नुभयो यहाँहरूले पक्कै पनि कण्ठ गर्नुभएको छ। किनभने एक महिनासम्म हामीले एउटै श्लोकद्वारा मङ्गलाचरण गरेका थियौँ। किनभने हजुरहरू सबैलाई सामान्य श्लोकहरू कण्ठ होस्, हाम्रो यो ध्येय हो। हामीले योभन्दा गत महिना कर्पूर गौरम भन्ने भगवान शिवजीको श्लोक श्रवण गराएका थियौँ। एक महिनासम्म हामीले मङ्गलाचरण गरेका थियौँ र हजुरहरू धेरैले त्यो श्लोक कण्ठ पनि गर्नुभएको थियो र धेरैले हामीलाई म्यासेज पनि गर्नुभएको थियो, हामीले गुरु कण्ठ गऱ्यौँ भनेर धेरैले भन्नुभएको थियो। यहाँहरूले धेरैले कण्ठ गर्नुभयो र यो कार्तिक महिनाभरि हामीले भगवान गणेशजीको श्लोक गाएका थियौँ र त्यो श्लोक भनेको वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यो एकदम सरल अनुष्टुप छन्दमा रहेको यो भगवान गणेशजीलाई प्रार्थना गरिएको श्लोकद्वारा हामीले यो महिनाभरि मङ्गलाचरण गर्दै गर्दै पञ्चाङ्ग खण्ड दैनिक रूपमा हामीले श्रवण गरेका थियौँ। अब हाम्रो जसले मयूर टेलिभिजनका माध्यमबाट प्रातःकालमा ब्रह्म मुहुर्तको समयमा 4 देखि 5 बजे भित्रमा यहाँहरूले दैनिक रूपमा सुन्दै आइरहनु भएको थियो भने हामीलाई टिकटक, फेसबुक, इन्स्टाग्राम आदिबाट पनि लाखौं भक्तजनहरूले हेरिरहनु भएको थियो। पक्कै पनि अब हजुरहरूले जहाँ जहाँबाट हेर्नु भएको छ, जहाँ जहाँबाट हेर्ने गर्नुभएको छ, यहाँहरू सबैलाई युट्युबमा पनि जोडिनु होला, किनभने हामीले नेट नभएको ठाउँमा चाहिँ हामीले युट्युबबाट हाल्ने भएका कारणले गर्दाखेरि युट्युबमा सबैजना जोडिनु होला सर्वप्रथम त। त्यो पनि भन्दै अब हामीले यसको अर्थ गर्नेछौँ। आज हाम्रो मसान्त रहेको छ, मासको अन्तिम दिन। आज हजुरहरूले पञ्चाङ्ग खण्ड र आजको दिनको समयको ज्ञान प्राप्त गरिसक्नु भएको छ। अब हामी कुरा गर्नेछौँ यो महिनाभरि गाइएको यो श्लोकको अर्थ। सबैभन्दा पहिला भगवान गणेशजीको प्रार्थना गरिएको, भगवान गणेशजीको वन्दना गरिएको यो श्लोक हो। भगवान गणेशजीको स्वरूपको पनि यहाँ वर्णन गरिएको छ र हामीले जुनसुकै कार्य गर्छौँ भने पनि यो श्लोक गाएर हामीले कार्य गर्यौँ भने हाम्रो काम सफल हुन्छ, हाम्रो कार्यमा बाधा हुँदैन। हाम्रा कार्यमा जति पनि बाधाहरू विघ्नहरू आउनेवाला छन् भने पनि ती बाधा विघ्नहरू नआउन् है भगवान भनेर गणेशजीलाई प्रार्थना गरिएको श्लोक हो। पहिला हामीले शब्दार्थ सामान्य हामीले हजुरहरूलाई म बुझाउँ। वक्रतुण्ड महाकाय, वक्रतुण्ड भनेको अब हामीले यसको सामान्य शब्दार्थ श्रवण गर्नेछौँ। वक्रतुण्ड भनेको भगवान गणेशजीको यहाँ मङ्गलाचरण गरिएको छ, भगवानको स्वरूपको यहाँ वर्णन गरिँदैछ। कस्तो हुनुहुन्छ भगवान भन्दाखेरि बाङ्गो सुँड हुनुभएको, महाकाय, काय भनेको शरीर, अत्यन्तै ठुलो शरीर छ भगवान गणेशजीको, अत्यन्तै ठुलो पेट छ, अत्यन्तै ठुलो काय छ भगवानको, ठुलो शरीर छ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। अनि भगवान कस्तो हुनुहुन्छ त गणेशजी भन्दा सूर्य, कोटि सूर्य भनेको हजारौं सूर्यहरू, करोडौं सूर्यहरूको समान भगवानमा तेज छ, भगवानमा देदीप्यता छ, भगवानमा जाज्वल्यता छ, भगवानमा तेज छ। यस्तो हुनुहुन्छ भगवान। बाङ्गो सुँड हुनुभएको। गणेशजी कस्तो हुनुहुन्छ भन्दा हात्तीको सुँड छ, यानि कि हात्तीको टाउको हुनुभएको भगवान हुनुहुन्छ गणेशजी। अब सामान्यतया बाङ्गो सुँड छ, ठुलो पेट छ, ठुलो शरीर छ भगवानको, हजारौं कोटि भनेको करोडौं सूर्य समान भगवानमा तेज छ। अनि त्यस्तो भगवानले बाङ्गो सुँड हुनुभएको, ठुलो शरीर हुनुभएको, ठुलो पेट हुनुभएको, त्यस्तो भगवानले करोडौं सूर्य समान तेज हुनुभएको त्यस्तो भगवानले निर्विघ्नं कुरु मे देव, हे देव मे कार्यम कुरु निर्विघ्नम, यानि कि मैले गर्न लागेको जुनसुकै कार्य गर्दैछु भने पनि मैले यो गर्न लागेको कार्य निर्विघ्नं कुरु, निर्विघ्न गराइदिनुहोस्। कुनै पनि यसमा बाधाहरू नआउन्, व्यवधानहरू नआउन्, कुनै पनि कार्यमा केही पनि बाधा व्यवधानहरू केही पनि नआउन् र निर्विघ्नताको साथमा मैले कार्य गर्न सकौँ। सर्वकार्येषु सर्वदा, सधैँ जुनसुकै कार्यहरू गर्नु पर्दाखेरि पनि हे भगवान सुसर्वदा सधैँभरि निर्विघ्नं कुरु मे देव, मैले गरेको कार्य चाहिँ निर्विघ्न गराइदिनुहोस्। हामीले यो श्लोकद्वारा के भनेर प्रार्थना गर्यौँ भनेदेखि सामान्यतया बाङ्गो सुँड हुनुभएको, ठुलो काय हुनुभएको, ठुलो शरीर हुनुभएको हे गणपति महाराज, हजुरको कस्तो छ त भन्दा हजारौं सूर्यको समान तेज हजुरमा छ। हजुरले त्यो तेजद्वारा, त्यो साहसद्वारा मैले गर्न लागेको जुनसुकै कार्य छ भने पनि मेरो कार्य निर्विघ्नं कुरु, मैले गर्न लागेको कार्य चाहिँ हे नाथ हजुरले निर्विघ्नताको साथमा परिपूर्ण गराइदिनुहोस्। मैले गर्न लागेको कार्यमा कुनै पनि बाधा, कुनै पनि व्यवधान केही पनि नआओस् र निर्विघ्नताको साथमा मैले कार्य सम्पन्न गर्न सकौँ हे नाथ भनेर हामीले यो श्लोकद्वारा एक महिना पर्यन्त मङ्गलाचरण गाएका थियौँ। पक्कै पनि हजुरहरूले जसले श्लोक कण्ठ गर्नुभयो यहाँहरूले अर्थ पनि लेख्न सक्नुहुनेछ है। सामान्य अर्थ रहेको छ, मैले हजुरहरूलाई भनिहालेँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हे भगवान, हे गणपति महाराज, मैले गर्न लागेको कार्य हजुरले निर्विघ्नताको साथमा परिपूर्ण गराइदिनुहोस्। मैले गर्न लागेको कार्यमा कुनै पनि बाधा व्यवधानहरू कहिले पनि नआउन्। हजुर कस्तो हुनुहुन्छ त भन्दा वाङ्गो सुन्नु भएको, ठुलो शरीर भएको, हजारौं कोटी सूर्य करोडौं सूर्यको समान तेज हुनुभएको हजुरलाई मेरो कोटी कोटी नमन छ। हे नाथ, हजुरले मेरो कार्य चाहिँ निर्विघ्नताको साथमा परिपूर्ण गर्नुहोस् भनेर हामीले यो प्रार्थना गरेका छौँ। पक्कै पनि संस्कृतको श्लोक रहेको छ, अनुष्टुप छन्दमा रहेको यो श्लोक हो। हजुरहरू धेरैले कण्ठ गर्नुभएको छ, जसले कण्ठ गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। हाम्रो पञ्चाङ्ग खण्ड दैनिक रूपमा श्रवण गर्नुहुन्छ र यो श्लोक पनि कण्ठ गर्नुभएको छ भनेदेखि अद्भुत राम्रो हजुरहरूले प्राप्त गर्नुभएको छ। यस्तो वातावरण, दिव्य वातावरणमा दैनिक रूपमा हजुरहरूले यो पञ्चाङ्ग खण्ड श्रवण गर्न पाइरहनु भएको छ। पक्कै पनि अन्य सामाजिक सञ्जालहरूमा जोडिनु भएको छ भने पनि मयूर टेलिभिजन भनेर युट्युबमा सर्च गर्नुभयो भने हरेक दिन बिहान प्रातःकालमा 4 बजेबाट 5 बजेको समयमा हामीले दैनिक रूपमा पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराउनेछौँ, गराइरहेका छौँ। हजुरहरू सबैजना जोडिन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ भन्दै म अब हामीले मङ्सिर महिनाभरि एउटा श्लोक गाउनेछौँ। पक्कै पनि त्यो श्लोक पनि हामीले अन्तिममा अर्थ पनि हजुरहरूलाई मैले बुझाउने छु र त्यो श्लोक हजुरहरू सबैले कण्ठ गर्नुहुनेछ। आजसम्म हजुरहरू जोडिनु भएको छैन भनेदेखि टिकटकमा जीवन गुरु 99 भनेर सर्च गर्नुभयो भने आउँछ, त्यहाँ पनि हजुरहरू जोडिन सक्नुहुनेछ। त्यसै गरेर फेसबुकमा जीवन न्यौपाने गुरु भनेर सर्च गर्नुभयो भने पेज पनि रहेको छ र मेरो प्रोफाइल पनि हजुरहरूले भेट्न सक्नुहुनेछ। त्यसै गरी युट्युबमा गएर मयूर टेलिभिजन भनेर हजुरहरूले सर्च गर्नुभयो भने भेट्न सक्नुहुनेछ र हजुरहरू सबैजना जोडिनुहोला। हरेक दिन हजुरहरूले पञ्चाङ्ग श्रवण गर्न पाउनुहुनेछ। हरेक तिथि पर्वहरूको बारेमा जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। एकादशी तिथिदेखि लिएर सम्पूर्ण तिथि पर्वहरूको बारेमा कहिले कसरी गर्ने के रहेको छ, अनि हामी हल्लाको पछाडि लागिरहेका हुन्छौँ। अनि सामान्यतया हामीले सकेसम्म हजुरहरूलाई आधिकारिक रूपमा जानकारी दिने प्रयास र प्रयत्न अनिवार्य रूपमा गरिरहेका छौँ र गर्ने पनि छौँ। पक्कै पनि हजुरहरू सबैजना जोडिनुहोस् भन्दै यो महिना हजुरहरूको जस्तो भयो, हजुरहरूले गर्न आँट्नुभएका कार्यहरू सम्पन्न भए भएनन्, जेसुकै भए तापनि अरूको महिना हजुरहरूले गर्नु आँट्नुभएका कार्यहरू सम्पन्न हुन् भगवानसँग यही कामना गर्दै हरेक दिन हामीले पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराउँदै आएका छौँ। मासिक राशिफलहरू पनि हजुरहरूले देख्न सक्नुहुनेछ भन्दै बिदा माग्दछु। यहाँहरू सबैको बिहानी शुभ रहोस्, आजको दिन सुखमय व्यतीत होस्। हर हर महादेव।